नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 71। लक्ष्मणको हातबाट अतिकायको मृत्यु हुन्छ। रोमाञ्च गराउने आफ्नो भयङ्कर सेनाको संहार भएको र इन्द्र समानका पराक्रमी आफ्ना भाइहरूको मृत्यु भएको देख्दा तथा राक्षस श्रेष्ठ आफ्ना काका महोदर र महापर्श दुवै दाजुभाइ युद्धमा मारिएको कुरा सम्झेर ब्रह्माबाट वरदान पाएका देव दानवहरूको गर्वनाश गर्ने पर्वत समानको विशाल शरीर भएको महातेजस्वी अतिकायले रणभूमिमा खुबै झोक देखायो। हजार सूर्यको जत्तिकै चहक भएको रथमा सवार भएर इन्द्रको यस शत्रुले बानरहरूमाथि आक्रमण गर्यो। किरीट र कुण्डल धारण गरेको यस राक्षसले धनुमा टङ्कार दिएर बारम्बार आफ्नो नाम सबैलाई सुनाउँदै चर्को स्वर झिकेर गर्जन लाग्यो। यसको सिंहको जस्तो गर्जन, नामोच्चारण तथा धनुको भयङ्कर शब्दले गर्दा सबै बानरहरूको मनमा त्रास पर्न गयो। यसको विशाल शरीर देख्दा यो अर्को कुम्भकर्ण आएको हो भन्ठानेर बानरहरू थर्कायमान भई परस्पर एउटाले अर्काको सहारा खोज्न लागे। विष्णुले तिनै लोक नाप्दाखेरि जस्तो मूर्ति अहिले यस राक्षसको देख्दा बानर योद्धाहरू डरले यताउति भाग्न लागे। अतिकायलाई देख्दैमा शुद्धबुद्धि हराएका बानरहरू शरणागत रक्षक लक्ष्मणका दाजु रामचन्द्रको शरण पर्न आए। श्री रामचन्द्रले पनि पर्वतको जस्तो आकार परेको रथमा बसिराखेको, हातमा धनु लिएको कालो बादल जस्तै गर्जने अतिकायलाई टाढैबाट देखिहाले। यस अतिकायलाई देख्दा रामचन्द्र बहुतै छक्क परे। बानरहरूलाई सम्झाइ बुझाइकन विभीषणलाई भन्न लागे, सिंहको जस्तो आँखा भएको, पर्वतको जस्तो आकार परेको, धनु लिइराखेको, हजार घोडा जोतिएको विशाल रथमा सवार भइरहेको यो को हो? तिखो शूल, तिखो भाला, ज्वाला निकालिरहेको प्रास र तोमर लिइराखेको हुनाले यो भूतगणले घेरिराखेका शिवजी समान देखिन लागेको छ। जसरी बिजुलीले बादलको शोभा हुन्छ, त्यसै गरी कालको जिब्रो समानका चमचम परेका यसका रथ र शक्तिले यसलाई सुशोभित गराइराखेका छन्। सुनले मोरिएका ताँदो चढाएको यसको धनुले इन्द्रधनुले आकाशमा सुशोभित गराए झैँ यसको रथलाई शोभायमान गराइराखेको छ। हेर त, सूर्यको जस्तो चहक भएको रथमा सवार भएर रथीहरू मध्येको श्रेष्ठ यो राक्षस राज कसरी रणभूमिमा सुशोभित गराउँदै आइरहेको छ। यसको ध्वजा टुप्पोमा राहुको चित्र राखिएको छ र सूर्यको किरणको जस्तै चहक भएका बाण चलाएर दसैँ दिशालाई उज्यालो पार्दै आइरहेको छ। तीन ठाउँमा निहुरिएको सुनको पाताले मोरिएको मेघ गर्जे जस्तो आवाज गर्ने यस धनु इन्द्रधनु जस्तै देखिन्छ। ध्वजा पताकाले युक्त भएको, तल काठ तेर्साइराखेको, चार सारथीले हाँकिराखेको यसको ठुलो रथ मेघ गर्जे झैँ घर घर गर्दै आइराखेको छ। हेर, 20वटा ठोक्रा, 10वटा भयङ्कर धनु र 8वटा ताँदो यसका रथमा राखी छाडेको छ। यी सबैको रङ सुनको जस्तै पहेँलो छ। यसको अगल बगलमा दुईवटा चहकिला तरबार छन्, जसले यसको दुवै कोखालाई शोभायमान गराइराखेका छन्। समात्ने बिँड नै 4 हातको भएपछि यी तरबार जरुरै 10 हात लामा होलान्। धैर्ययुक्त यसले रातो माला लगाएको छ। पर्वत जत्तिकै अग्लो र कालो छ। कालको जस्तै डरलाग्दो यसको मुख छ। अत बादलभित्र पसेका सूर्य जस्तै देखिन्छ। जसरी हिमालय पर्वत आफ्ना दुईवटा अग्ला टाकुराले शोभायमान देखिन्छ, त्यसै गरी सुनको बाजु बाँधिएका आफ्ना दुईवटा हातले यो राक्षस सुशोभित भइराखेको छ।
जसरी दुईटा पुनर्वसु नक्षत्रको बीचमा रहेको चन्द्रमाको शोभा हुन्छ, त्यसै गरी दुईटा कुण्डलले यसको भयङ्कर मुखलाई सुशोभित गराइराखेका छन्। हे महाबाहो, मलाई यस राक्षस श्रेष्ठको परिचय देऊ, जसलाई देख्दैमा सबै बानरहरू डराएर थरथर भई दशै दिशातिर भाग्न लागेका छन्। अति तेजस्वी राजपुत्र रामचन्द्रले यसरी सोधेपछि महातेजस्वी विभीषण उनलाई भन्न लागे, तपाईलाई थाहै छ कुबेरको भाइ राक्षस राज महात्मा रावण कतिको तेजस्वी र भयानक काम गर्ने सक्दछ। यो वीर्यवान उसैको छोरा हो। बलमा रावण जत्तिकै छ। वृद्धहरूको सेवा गर्ने, सबै शास्त्रको ज्ञाता तथा शस्त्रधारीहरूको अगुवा नै छ। हात्ती घोडाको सवारीमा, तरबार चलाउनमा, धनु लिएर युद्ध गर्नमा, साम दान भेद नीति तथा सल्लाह दिनमा यो सिपालु छ। यसैको बाहुबलको भरोसामा परेर लङ्का नगरी निर्भय भइराखेको छ। धन्यमालिनीको कोखबाट जन्मेको यस छोराको नाम अतिकाय हो। यस निशाचरले उहिले पवित्र भावसँग तपस्या गरेर ब्रह्मालाई प्रसन्न गराई अस्त्र पाएको थियो। यिनै अस्त्रले शत्रुलाई जितेको हो। ब्रह्माले यसलाई देवता तथा असुरको हातबाट नमर्ने वर र यसको दिव्य कवच र सूर्यको जस्तो चहक भएको रथ दिए। यसले सैकडौँ देवता र दानवहरूलाई परास्त गरेको छ, राक्षसहरूको रक्षा गरेको छ। यस बुद्धिमानले आफ्ना बाणले इन्द्रको वज्रलाई रोकिदिएको थियो र युद्धमा वरुणको पासोलाई बेकममा तुल्याइदिएको थियो। देवता र दानवहरूको गर्व नष्ट गर्ने बुद्धिमान बलवान राक्षसहरूको स्वामी रावणको यो छोरा यो उही अतिकाय हो। यसकारण हे पुरुष श्रेष्ठ, झट्टै यसको विनाश गर्ने उपाय गरिहाल्नु पर्यो, नत्र यस राक्षसले बाण चलाएर बानरहरूलाई नाश पार्नेछ। यसपछि बलवान अतिकाय बानरी सेनाभित्र पसेर धनुमा टङ्कार दिन र बारम्बार गर्जन लाग्यो। रथीहरूमध्येको श्रेष्ठ डरलाग्दो शरीर भएको यसलाई रथमा बसेको देखेपछि महात्मा बानरहरूमा जो जो मुख्य थिए ती सबै यसको सामुन्ने दगुर्दै आए। कुमुद, द्विविद, मैद, नील र शरभ यी सबैले रुख तथा पर्वतको शिखर लिँदै एकैचोटि उसमाथि हमला गरे। तर अस्त्रधारीहरूमध्येको श्रेष्ठ महातेजस्वी अतिकायले सुनै सुनले सिँगारिएको बाण चलाएर बानरहरूको प्रहार गरेको रुख र पत्थरहरूलाई काटिदियो। यसपछि विशाल शरीर भएको युद्ध निपुण यस महाबली राक्षसले फलामको बाण चलाएर आफ्नो अघिल्तिर दगुर्दै आइराखेका बानरहरूलाई मार्न लाग्यो। बाण वृष्टिमा पर्नाले बानरहरूको शरीरमा घाउ लागेर यस्तोसँग घाइते भई हार खाए। यिनीहरू युद्धमा अतिकायको अगाडि टिक्नै सकेनन्। यस राक्षसले क्रुद्ध सिंहले हरिणको झुन्डलाई त्रास पारेझैँ बानरहरूको सेनालाई थर्कायमान पारिदियो। यस राक्षस राजले बानरी सेनामा युद्ध गर्न भनी अघि नसरेका कसैलाई पनि मारेन। धनु धारण गरिराखेको यो राक्षस रामको अघिल्तिर गएर घमण्ड साथ बोल्न लाग्यो, धनु बाण लिएर म रथमा बसिराखेको छु, चानचुनेसित म युद्ध गर्ने होइन। यदि कसैलाई युद्ध गर्ने ढङ्ग थाहा छ र आफूमा शक्ति छ भने झट्टै अघि सरेर मसित युद्ध गरोस्। उसले भनेको यो कुरा सुन्दा शत्रुघाती लक्ष्मणलाई रिस उठेर उसको वचन खप्न नसकेर उनी अगाडि आएर मुसुक्क हाँसेर हातमा धनु लिए। झुक्किएर लक्ष्मणले उठ्न साथ ठोक्रोबाट बाण झिकेर अतिकायको अगाडि उभिएर आफ्नो बडे मानको धनुमा टङ्कार दिन लागे। लक्ष्मणको धनुको उग्र टङ्कारले सबै राक्षसहरूको मनमा त्रास पस्यो। समस्त पृथ्वी, आकाश, समुद्र र दशै दिशालाई प्रतिध्वनित गराइदियो। सुमित्रा पुत्र लक्ष्मणको धनुको भयङ्कर आवाज सुन्दा महातेजस्वी महाबली रावणको छोरो बहुतै छक्क पर्यो। लक्ष्मणलाई युद्धको निम्ति खडा भएको देख्दा झोक्किएको अतिकायले तिखा तिखा बाण लिएर उनलाई भन्न लाग्यो, हे लक्ष्मण, तिमी बालक छौ, अतएव पराक्रमको कुरो तिमीलाई थाहा छैन। जाऊ, किन काल समानको मसित लड्न खोज्दछौ? मेरो हातबाट छुटेका बाणको वेगलाई न हिमवानले खप्न सक्दछ, न पृथ्वीले, न आकाशले। सुखसँग सुतिराखेको काललाई किन बिउजाउन खोज्दछौ? धनु राखेर फर्किहाल, मेरो सामुन्ने प्राण नगुमाऊ। यदि ढिठ भएर यहाँबाट फर्कन चाहनौ भन्ने पर्ख, अहिले नै प्राण त्याग गरेर यमपुरीतिर लाग्नेछौ। शत्रुको घमण्डलाई चुर पार्ने शिवजीको त्रिशूल समानका खारिएको सुनले सिँगारिएको मेरा बाण हेर। जसरी सिंहले हात्तीको रगत पिउँदछ त्यसै गरी सर्प जस्ता मेरा यी बाणले तिम्रो रगत पिउनेछ। यति भनेर झोक्किराखेको अतिकायले धनुमा बाण चढायो। महाबली मनस्वी श्रीमान लक्ष्मणजी रिसले चुर भइराखेको अतिकायको यस्तो घमण्डी कुरा सुनेर झोक्किएर उसलाई भन्न लागे, हे दुष्ट, केवल कुरा गर्नाले मात्र त ठुलो हुन सक्दैनस्। सज्जनहरू कहिल्यै पनि आफ्नो मुखले आफ्नो प्रशंसा गर्दैनन्। तेरो सामुन्ने धनु बाण लिएर उभिराखेको छु, आफ्नो पराक्रम देखा, काम गरेर आफ्नो पराक्रम प्रकट गर। जो व्यक्ति पुरुषार्थी छ त्यसैलाई सुरो भन्नुपर्दछ। तसित सबै किसिमका हतियार छन्। धनु भिरेर रथमा बसिराखेको छस्, बाण र अस्त्र चलाएर आफ्नो पराक्रम देखा। जसरी हावाले पाकेको तालको फललाई टुप्पाबाट अलग गराएर खसाल्दछ, त्यसै गरी म पनि तिखा तिखा बाण चलाएर तेरो टाउको खसालिदिनेछु। खारिएको सुनले सिँगारिएका मेरा बाणले आज बाणले पारेको घाउबाट निस्केको तेरो शरीरको रगत पिउन खोज्दछन्, तेरो शरीरको रगत पिउन पाउनेछन्। मलाई बालक सम्झेर हेला नगर। चाहे बालक हुँ चाहे बुढो, अवश्य मेरो हातबाट रणभूमिमा तेरो प्राण जानेछ। यो कुरा मनमा लिइराख। हेर, विष्णु पनि बालकै थिए, तर तीन पाइलाले उनले तिनै लोकलाई नापिदिएथे। लक्ष्मणका हेतुयुक्त तथा मतलबले भरिएका यी कुरा सुन्दा अतिकायलाई जङ चल्यो र यसले एउटा उत्तम बाण हातमा लिइहाल्यो। यस समयमा यो युद्ध हेर्न भनी विद्याधर, भूत, देवता, दैत्य, महर्षि, गुह्यक आदि सबै जम्मा भए। झोक्किएर अतिकायले धनुमा बाण चढायो र आकाशैलाई ग्रास गर्न लागेको झैँ सो बाण लक्ष्मणमाथि चलाइदियो। विषालु सर्पसमानको यस तिखो बाणलाई आफूतिर आउन लागेको देखेपछि शत्रुहन्ता लक्ष्मणले अर्धचन्द्र नामकको बाण छोडेर त्यसलाई काटिदिए। सर्पको शरीरको जस्तो आकार परेको आफ्नो बाणलाई काटिएको देख्दा अतिकायलाई खुबै रिस उठ्यो र यसले अर्को पाँचवटा बाण हातमा लियो। राक्षसले लक्ष्मणमाथि यी बाणको प्रहार गर्यो, तर लक्ष्मणले यी बाण आफू कहाँ नआइपुग्दैमा तिखा तिखा बाण चलाएर तिनीहरूलाई काटिदिए। यी बाणलाई आफ्ना तिखा बाणले ध्वस्त पारिसकेपछि शत्रुहन्ता लक्ष्मणले आफ्नो तेजले प्रकाशमान भइराखेको अर्को एउटा तिखो बाण हातमा लिए। यस बाणलाई धनुमा चढाएर लक्ष्मणले जोरसँग धनु तानेर सो बाणको प्रहार गरे। खुब जोरसँग धनु तानेर चलाएको र तलतिर गाँठो परेको यो बाणले पराक्रमी लक्ष्मणले राक्षस श्रेष्ठको टाउको छेडिदिए। जसरी पर्वतभित्र साँप पस्दछ त्यसै गरी यो बाण राक्षसको टाउको भित्र घुस्यो। यस समयमा रगतमा भिजिराखेको साँप पर्वतभित्र पस्न लागेको हो कि जस्तो भान पर्न गयो। जसरी रुद्रको बाण लाग्नाले त्रिपुरासुरको सहरको फटाक काम्न थालेथ्यो, त्यसै गरी लक्ष्मणको बाणले घाइते भएको राक्षस काम्न थाल्यो। केही बेरमा होस आएपछि महाबली अतिकाय विचार गर्न लाग्यो, धन्य लक्ष्मण, यस बाणको मारले गर्दा तिमी मैले आदर गर्न योग्यका शत्रु भयौ। यति भनेर अतिकाय मुख बाएर तथा आफ्ना दुवै हात पसारेर रथभित्र पस्यो र रथमा चढेको चढै रणभूमिमा जताततै घुम्न लाग्यो। अब त राक्षस एउटा, तीनवटा, पाँचवटा र सातवटा बाणसम्म पनि एकैचोटि धनुमा चढाएर धनुलाई तान्दै छाड्न लाग्यो। राक्षस राजको धनुबाट निस्केका सुनै सुनले मोरिराखेका काल समानका यी बाणहरूको प्रकाश सूर्यको जस्तै थियो। अत यिनले आकाशलाई प्रकाशित गर्न लागे।
लक्ष्मणले मनमा अलिकता पनि नहडबडाएर राक्षसको हातबाट आएका यी बाणहरूलाई अनेक तीखा तीखा बाण चलाएर छिया छिया पारिदिए। युद्धमा यी बाण काटिएको देख्दा रावणको छोरालाई बहुतै रिस उठ्यो र यस देवशत्रुले उत्तिखेरै अर्को एउटा तीखो बाण हातमा लिइहाल्यो। तेजस्वी राक्षसले यो बाण झट्टै धनुमा चढाएर आफूतिर आइराखेको लक्ष्मणलाई ताकेर चलायो र यो उनको छातीमा लाग्न पुग्यो। जसरी मतवाला हात्तीले मात बगाउँछ त्यसै गरी अतिकायको बाणले छातीमा घाइते भएका लक्ष्मणले बडो जोरसँग रगतको धारा बगाउन लागे। तर लक्ष्मणले झट्टै त्यो बाण झिकेर एकातिर मिल्काइदिए र आफूलाई चङ्गा तुल्याएर एउटा तीखो बाण मन्त्र पढेर हातमा लिए। आग्नेयास्त्र मन्त्र पढेर यिनले बाणको पूजा गरे। अब त यिनका धनु र बाण आफ्नो तेजले गर्दा बल्दो आगो झैँ प्रकाश फैलाउन लागे। महातेजस्वी अतिकायले पनि रुद्रास्त्रको मन्त्रले पूजा गरेर सुनको पखेटा भएको सर्पको जस्तो आकार परेको एउटा बाण उठायो। जसरी यमराजले कालदण्डको प्रहार गर्दछन् त्यसै गरी लक्ष्मणले पनि दिव्य शक्तिले युक्त भएको आफ्नो तेजले बलिराखिएको डरलाग्दो बाण अतिकायलाई ताकेर चलाए। आग्नेयास्त्रको मन्त्रले युक्त भएको बाण आफूतिर आउन लागेको देखेपछि राक्षसले पनि सूर्यास्त्रको मन्त्रले युक्त भएको आफ्नो भयङ्कर बाण चलाइहाल्यो। दुईटा झोकिएका सर्प लडे झैँ यी दुवै डरलाग्दा बाण आकाशमा परस्पर टक्कर खान र लड्न लागे। आफ्नो आफ्नो तेजले गर्दा यी दुवै आगो झैँ बलिराखेका थिए। एउटाले अर्काको तेजलाई भस्म पारेर यी दुवै नष्ट भई भूमिमा खसे। यिनीहरूबाट निस्किने आगोको झिल्का निभेर गयो र भस्म भएकोले यी दुवै बाण शोभाहीन देखिन लागे। पहिले प्रकाश समान भइराखेका लक्ष्मण र राक्षस पनि बाण निष्फल भएर भूमिमा खसेको पिरै पिरले तेज नभएका जस्ता देखिन लागे। यसपछि अतिकायले झोक्किएर त्वाष्ट नामको बाण चलायो। महाबली लक्ष्मणले पनि इन्द्रयास्त्रको प्रयोग गरेर यसलाई काटिदिए। रावण पुत्र कुमारले इशिकास्त्र निष्फल भएको देख्दा रिसाएर याम्य अस्त्रले आमन्त्रित गरी एउटा बाण चलायो। राक्षसले यो बाण लक्ष्मणमाथि चलाउन त चलायो, तर उनले आव्य अस्त्रको प्रयोग गरेर त्यसलाई पनि विफल गराइदिए। जसरी मेघले जलको वृष्टि गराउँछ त्यसै गरी लक्ष्मणले जङ्गिएर रावणको छोरामाथि बाणको वर्षा गर्न लागे। तर अतिकायको वज्रमय कवचमा टक्कर खाएर यी बाणका टुप्पा भाँचिएर यी सबै भूमिमा खसे। बाणहरूलाई निष्फल भएको देख्दा शत्रुहन्ता यशस्वी लक्ष्मण राक्षसहरूमाथि हजारौँ बाणको वर्षा गर्न लागे। अतिकायको कवच नछेडिने किसिमको थियो। यसैले लक्ष्मणले रणक्षेत्रमा बाणको वृष्टि गरेर पनि राक्षसलाई पीडा गराउन सकेनन्। जब नरश्रेष्ठ लक्ष्मणले कसै गरेर पनि निशाचरलाई युद्धमा पीडित गराउन सकेनन्, तब त वायु देवता यिनीनेर आएर भन्न लागे, हे वीर, यसले ब्रह्माबाट वर पाएको छ, यसै कारण यसको कवच छेड्न सकिन्न। ब्रह्मास्त्रको प्रयोग गर्यो भने यो मारिनेछ अरू तरहबाट, तर यो मारिन सक्दैन। कवच पहिरिराखेको यस महाबलीलाई ब्रह्मास्त्र बाहेक अरू कुनै अस्त्रले पनि मार्न सक्दैन। इन्द्र समानका पराक्रमी लक्ष्मणले वायुको कुरा सुनेपछि झट्टै उग्र वेग भएको एउटा बाण लिएर त्यसलाई ब्रह्ममन्त्रले पूजा गरी आफ्नो धनुमा चढाएर लक्ष्मणले तीखो टुप्पो भएको यस उत्तम बाणलाई पूजा गरेर धनुमा चढाउन साथ सबै दिशा, चन्द्र, सूर्य, ठुला ठुला ग्रह र आकाश यी सबै डराउन लागे र पृथ्वी समेत शब्दायमान भएर फाट्न लागिन्। लक्ष्मणले रणभूमिमा यमदूत र वज्र समानको पखेटा भएको यो तीखो बाणलाई ब्रह्म मन्त्रले पूजा गरी इन्द्रको शत्रु रावणको छोरो अतिकायलाई ताकेर चलाए। वायुको जस्तै वेग भएको सुन र हिरा पखेटामा जडिएको यस बाणलाई लक्ष्मणको हातबाट छुटेको हुनाले झन् बढ्ता वेगसँग आफूतिर आउन लागेको अतिकाय राक्षसले देख्यो। यो बाण सहसा आफूतिर आउन लागेको देखेपछि अतिकायले अनेक तिखा तिखा बाण चलाएर यसलाई नष्ट गर्न खोज्यो। तर गरुडको जस्तो वेग भएको यो बाण कसै गर्दा पनि नरोकिएको हुनाले ऊनेर पुगिहाल्यो। यमराजको कालदण्ड समानको बल्दो बाणलाई आफूनेर आएको देखेपछि अतिकाय शक्ति, ऋष्टि, गदा, बञ्चरो, शूल र बाणको प्रयोग गरेर यसलाई नष्ट गर्ने प्रयत्न गर्न लाग्यो। तर आगो झैँ बलिराखेको यस बाणले अचम्मको आकार परेका यी अस्त्र शस्त्रलाई निष्फल गराएर किरीटले शोभायमान भइराखेको अतिकायको टाउको काटिदियो। लक्ष्मणको बाण लाग्नाले काटिएको मुकुट सहितको त्यो टाउको हिमालयको शिखर खसे झैँ पृथ्वीमा खस्यो। राक्षसका सबै गहना लुगा जताततै छरिए। अतिकायलाई यसरी भुइँमा ढलेको देख्दा मर्नबाट बचेका सबै राक्षसहरू बडो दुखित भए। बानरहरूको प्रहार पर्नाले थाकेका निदाउरो मुख लगाएका यी राक्षसहरू माया लाग्दो गरी बडो नरमाइलो स्वर झिकेर अकस्मातसँग चिच्याउन लागे। सेनापति नै मारिएपछि यी राक्षसहरूको युद्ध गर्नपट्टि मन गएन र यिनीहरू डराएर लङ्कातिर भाग्न लागे। दुर्धर्ष र भयङ्कर राक्षस मारिएपछि बानरहरूको आनन्दको सीमै रहेन। यिनीहरूको हँसिलो मुख फुलेको कमलको फूल जस्तो देखिन लाग्यो र यिनीहरू सबै आफ्नो मनोरथ पूर्ण गरेका लक्ष्मणको सराहनी गरेर उचित रीतले उनको सम्मान गर्न लागे।